जेनेरेसनमा स्वागत छ। म हिरोज लोप्चन। दर्शक महानुभावहरू, आवर जेनेरेसनमा हामीले विभिन्न क्षेत्र विधाका हस्तीहरूलाई निम्ताउने गर्छौँ, जसले चाहिँ आफ्नो पेसाबाट राष्ट्रलाई योगदान र आफ्नो समाजको लागि योगदान गर्दै आइरहनु भएका व्यक्तिहरूलाई हामी निम्ताउने गर्छौँ। आज हामीसँग यस्तो जोडी हुनुहुन्छ, तामाङ समुदायका लागि मात्र नभएर नेपाली समुदायको लागि नै आफ्नो चलचित्रका माध्यमबाट धेरै योगदान पुर्याएर आइराख्नु भएको व्यक्तित्व हामीसँग हुनुहुन्छ। एक जोडी, उहाँहरू रिलमा मात्र जोडी होइन, वास्तविक रियलमै जोडी हुनुहुन्छ। उहाँहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहँदैछु। हामीसँग हुनुहुन्छ नायक दावा फिन्जो तामाङ र नायिका श्याममाया तामाङ। उहाँ दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
बाँचिरहेको छु।
केमा व्यस्त हुनुहुन्छ यो बेला?
यो बेला लोसार चलिरहेको छ नि हाम्रो, होइन, सिजन चलिरहेछ, लोसार कार्यक्रमहरूले व्यस्त भइरहेछ।
जी।
पछिल्लो समय यहाँहरू जुन काम गर्दै आइरहनु भएको छ, लकडाउनले कतिको यहाँहरूलाई पनि पिराल्यो, लगभग विश्वमै पिरालेको छ र विशेष गरेर तपाईँहरूलाई चाहिँ कसरी पिराल्यो र कसरी बिताउनु भयो लकडाउनको समय?
त्यो तपाईँको कुरै नगरौँ, लकडाउनले यति पीडा भएको छ कि सोच्नै नसक्ने पीडा। त्यो माथि हामी कलाकारलाई, होइन, कलाकार हो नि त, धेरै कुराहरूबाट पीडा भएको छ।
यहाँको पृष्ठभूमिबाटै लागौँ।
ओके,
यहाँ कहाँ जन्मिनु भएको थियो? उहाँसँग भाउजू नै भन्छु होइन, दाइ भाउजू नै हुनुहुन्छ।
हजुर।
म भाउजूलाई पछि केही प्रश्न गर्नेछु। दाइको अब जन्मबाट सुरु गरौँ।
सबैभन्दा त तपाईँले दाई भनेर सम्बोधन गर्नुभयो, त्यसैको लागि चाहिँ मैले धन्यवाद दिनैपर्छ। मेरो जन्म चाहिँ रसुवाको गुल्जुङ गाउँ, वार्ड नम्बर 4 थियो। अहिले आमा छेतीकोमा वार्ड नम्बर 4 भएको छ, होइन, त्यहाँ जन्म भयो।
अनि भाउजूको चाहिँ
मेरो चाहिँ धादिङ सत्यदेवी हो।
यहाँहरू रिलको मात्र होइन, रिलको जोडी हुन्छ र यहाँहरू चाहिँ कसरी भेटघाट भयो यसमा जाउँ न।
यो तपाईँको यस्तो भयो, मैले नै भनौँ न, म पनि यही क्षेत्रमा,
दुवैजना एउटै फिल्डमा भएको भएर
दुवैजना यही क्षेत्रमा भयो। अनि के भयो भने मेरो एकजना साथी थिए, अब नानीले पनि एउटा भिडियो खेल्या रहेछ, खेल्न त अर्को भिडियोहरू पनि खेलेको, तर त्यो भिडियोको एडिटिङको क्रममा चाहिँ म चाहिँ साथीलाई भेट्न गएको थिएँ।
उहाँसँग काम गरेँ।
नानी पनि त्यहाँ आएर रहेछ। अब राम्रो मान्छे देखेपछि हामी केटा मान्छेले कहाँ छोड्छ र, हाई हेलो त भइहाल्छ, त्यस्तै त्यस्तै क्रमले भेट भयो।
भनिसकेपछि भेट भइसके पछाडि पहिलो पटक चाहिँ अब दाइले मन पराउनु भयो अथवा भाउजूले?
मलाई त लाग्छ नानीले नै मलाई मन पराएको कि जस्तो लाग्छ।
कहाँ होइन, त्यस्तो होइन।
त्यसो भए कसले चाहिँ पछ्याउन सुरु गर्यो?
यस्तो हो, मन पराउनु र नपराउनु अब सुरुमा त भेटघाट भयो, को को अन्जान मान्छे हो नि त हामी दुईजना त, त्यहाँ भेट भयो। अनि यत्तिकै अब कुरा गर्दा गर्दै गफ गर्दै गर्ने क्रममा हामी फेसबुकमा एड भयो फर्स्टमा। अनि फेसबुकमा एड भएपछि फेसबुकमै कुरा बिस्तारै कुरा हुँदै गयो कि, अनि कुरा हुँदा हुँदै नम्बर लियो, एकले अर्कालाई नै लिने दिने भयो। अनि नम्बरमै बिस्तारै कुरा भयो क्या हामी दुईजनाको, मेसेन्जरमा नम्बरमा बिस्तारै कुरा हुँदै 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 अनि अन्तिम त्यहीसम्म पुग्यो।
त्यति मात्रै हो।
त्यही हो। अनि अब पछ्याउने त केटी मान्छेले त पछ्याउने कुरै भएन नि, होइन?
अनि त्यो जमाना उल्टो छ नि त, के हो के हो नि होइन, केटी मान्छेले पनि पछ्याएको हुनसक्छ, अलि
होइन, त्यस्तो होइन, मैले त कहाँ पछ्याउनु।
अनि होइन, ह्यान्डसम हुनुहुन्छ।
ह्यान्डसम नभए पनि काले काले भए पनि।
होइन, यस्तो हो, पछ्याउनु नपछ्याउने होइन, हामी दुईजना अब दुवैजनाको सहमतिमै अब कुराहरू मिल्ने अनि एउटै फिल सबै कुराहरू सेयर गर्दाखेरि एकले अर्कालाई नै बुझ्ने भयो नि त, दुवैजना एउटै फिलको भएको भएर नै कुरा बुझ्न सजिलो भयो। त्यही भएर नै कुरा अगाडि बढाउँदै बढाउँदै।
सबैभन्दा पहिला यहाँहरूले जुन भेट त गर्नुभयो होइन, के कुराले चाहिँ आकर्षण गर्यो दाईलाई भाउजू र भाउजूलाई अब दाईको होइन, के कुराले चाहिँ आकर्षण गरेको थियो र यो यात्रासम्म चाहिँ यहाँहरू आइपुग्नुभयो?
पहिला मैले भनौँ कि नानीले भनौँ,
होइन, तपाईँहरू दुईजना उसले जसले भन्ने नि हुन्छ।
तपाईँ भन्नु न।
त्यसै भए यसो भनौँ। अब भएको कुरा गर्छु है म। सबैभन्दा अगाडि म चलचित्र क्षेत्रमा लागिरहँदाखेरि मैले धेरै साथीहरू पनि भेट भएँ। त्यो क्रममा नानीलाई देखेँ, मैले देख्दाखेरि अलिकति भनौँ न सोझो स्वभावको देखेँ, होइन, सोझी देखेँ र अलिकति भनौँ न बोल्दाखेरि सबै कुरामा अहिले छेउमा भएर मैले बयान गरेको होइन, तर जुन दिन मैले भेटेको अहिले पनि झझल्को आइरहेको हुन्छ। त्यतिखेर चाहिँ मैले अरूभन्दा अलिकति पृथक देखेँ, होइन। देखेपछि मैले के छ कस्तो छ, अब पहिलो सुरुमा त अघि जे जस्तो भने पनि बोल्ने त हामीले पनि सुरु गरेको नै हो होइन। म आफैले पनि नानी के छ कस्तो छ भने होइन, उसको अरूभन्दा नि मलाई राम्रो तरिकाले अरूले रेस्पेक्ट गर्ने बानी चाहिँ मन पर्यो।
त्यो रेस्पेक्ट गर्ने बानीले तपाईँले भाउजूलाई मन पराउनु, अनि भाउजूले चाहिँ दाइलाई कसरी मन पराउनु?
हजुर,
मलाई चाहिँ यस्तो लाग्थ्यो, अरू अब बोल्ने त हामीसँग हाइहेलो गर्ने त टन्नै हुन्छ होइन, केटाहरू त आइरहेको हुन्छ, अब उमेर हो होइन, गफ गर्न यताउता गर्न त कुरा गर्न त्यस्तो प्रपोजहरू त आउँथ्यो। त्यही पनि त्यति मध्ये पनि मैले निहालेँ कि निहाल्दाखेरि अब उहाँमा चाहिँ एकदमै डिफ्रेन्ट व्यवहारहरू भेटाएँ कि मैले, आफूले चाहेको खोजेको बुझ्ने हुनुहुन्छ होइन। अनि मलाई पनि सम्झाउनु हुन्थ्यो, यस्तो गऱ्यो भने यस्तो हुन्छ, यस्तो गर्नुपर्छ भनेर उहाँले सम्झाउनु हुन्थ्यो। अनि त्यही कुराहरू मन पर्थ्यो कि मलाई, अनि त्यही भएर नै बिस्तारै बिस्तारै क्लोज भएको हामी खासमा एकले अर्कालाई कुरा बुझ्ने भएको भएर नै।
चाहिँ यहाँको बिहे नै भयो।
हजुर।
अनि घर झगडा चाहिँ कतिको पर्छ अहिले?
घर झगडा त छैन हाम्रो अचम्म त्यस्तो मुक्का मुक्की हुने बाज्ने यस्तो अचम्म छैन।
अहिलेसम्म परेको छैन। छैन
कहिलेकाहीँ हुन्छ नि एकले अर्कालाई घुर्क्याउने, त्यो रिसाउँदाखेरि बढी को चाहिँ रिसाउनुहुन्छ, भाउजू रिसाउनुहुन्छ अथवा दाइ?
रिसाउने अलिअलि
होइन,
उहाँ रिसाउनुहुन्छ, यस्तो रिसाउने पनि यस्तो हुन्छ कि उहाँ यस्तो हुन्छ कि चित्त मैले भन्ने कुरामा अब अलि अर्कै चित्त नबुझ्ने कुरा काम गर्नुभयो भने मैले उहाँलाई अलिकति हुन्छ नि कराउँछु अलिअलि, अब त्यस्तो धेरै त कराउँदिनँ, अलिअलि कराउँछु।
ए त
त्यसमा अब उहाँ म रिसाउनु पर्ने ठाउँमा उहाँ आफै रिसाउनु हुन्छ कि त्यसमा चाहिँ फेरि
त्यो त माया खोजेको हो कि बुझ्नुपर्ने हो।
अनि रिसाइसके पछाडि फकाउन चाहिँ कतिको गाह्रो हुन्छ र कसले चाहिँ फकाउनुहुन्छ पहिला? ल
फकाउने त मै हो, रिसाउने नि उयो हो, फकाउने चाहिँ मै हो।
उहाँ नै फकाउनुहुन्छ।
फेरि बढी रिसाउने हो, फकाउने मै हो।
म चाहिँ रिसाउँदाखेरि अनि बोल्न मन लाग्दैन कि बोल्दैन, अनि उहाँले चाहिँ फकाउनुहुन्छ कि कसरी हुन्छ अब बोल्ने नै जसरी नै अब रिसाउनेलाई अब मायामा ढालेर नै बोल्ने होइन, रिसाउनु हुँदैन भन्ने हुन्छ नि त उहाँको व्यवहारमा त्यस्तो छ। अनि त्यही भएर उहाँले नै फकाउनुहुन्छ कि रिसाउने चाहिँ बढी म नै हो फेरि।
दुवैजना अभिनय गर्नुहुन्छ,
हजुर।
हजुर,
कहिलेकाहीँ चाहिँ रिसाएको नरिसाएको कसरी पत्ता लगाउनुहुन्छ? कुनै बेला त अभिनयबाट हुन्छ नि एक खालको नाटक जस्तै गर्छ भन्ने कुरा पनि छ होइन। अब दुवैजना अभिनय पनि गर्नुहुन्छ होइन, त्यो हुँदाखेरि अब रिसाएको नरिसाएको भनेर चाहिँ कसरी पत्ता लगाउनुहुन्छ?
त्यो त अब यस्तो हुन्छ, कतिखेर के बोलिरहेको अवस्थामा के भइदिन्छ त्यतिखेरको सिचुएसनले थाहा हुन्छ होइन। अब जस्तै तपाईँ र म बोलिरहेको हुन्छ, जस्तै अभिनयको क्रममा चाहिँ नाटक गरिरहेको अवस्थामा चाहिँ त्यही अनुसारले जान्छ होइन। अब जस्तै हामी त्यतिकै बसिरहेको छ, त्यो काम गरिरहेको छ, कुनै चिजहरू गरिरहेको बेलामा अब रिसाउने त कसरी रिसाइरहेको छ, के शब्दले कुन कुराले चाहिँ रिसाएको भन्ने कुरा त्यतिखेरै थाहा पत्ता पाइहाल्छ।
थाहा हुन्छ त्यतिखेर नै पत्ता लागिहाल्छ कि अरू बेला नरिसाउने अनि के चाहिँ कुरामा चित्त बुझेन र रिसायो भने चाहिँ त्यतिखेरै तत्कालै थाहा हुन्छ कि एकले अर्काले सानो सानो कुरामा अब कसरी चाहिँ के मिस्टेक भएर चाहिँ रिसाएको भन्ने कुरा त्यहीँ निहाल्नै सकिन्छ कि रिसाउनु चाहिँ त्यति साह्रो ठुलो तरिकाले चाहिँ रिस हुँदैन।
अनि यहाँहरूले अब ठ्याक्कै फेरि हामी कलाकारितातिरै फर्क्यौँ।
हजुर,
तपाईँहरू दुईजनामा चाहिँ को सिनियर हुनुहुन्छ, को चाहिँ पहिलो कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो?
तपाईँको यस्तो छ, अब कलाकार फल्ना सिनियर फल्ना जुनियर कहिले पनि हुँदैन। म जहिले पनि सम्मान हिसाबले हेर्छु। लाग्न त उमेरकै आधारले म अगाडि नै लागेको हो, किनभने नानीभन्दा केही वर्ष म अगाडि नै जन्मिएको भएको हुनाले होइन।
अगाडिदेखि नै
त्यसैले म चाहिँ कहिले पनि म सिनियर हो भन्न सक्दिनँ। होला केही दिन म अगाडि जन्मिए पनि खेल्न पनि अगाडि पुगेँ, त्यति मात्रै हो।
मभन्दा अगाडि नै चाहिँ केही वर्ष अगाडि चाहिँ भएको हो, मभन्दा अगाडि।
यहाँले दाइले कतिवटा जति चलचित्र खेल्नुभयो अनि भाउजूले
मैले चाहिँ तामाङ फिल्म 7वटा खेलेँ।
कुन कुन थियो दाइ?
अब सुरुवात त गोदेवा फिल्मबाट गरेको थिएँ। अब गोदेवा, तिङलाजो, केवा अनि धिमनाम के के, अब अहिले त नाम भन्नु बिर्सिन थाल्यो।
तामाङ।
ड्राइभर छेउमा के के आएको थियो।
जे होस् गोदेवाबाट सुरु गर्नुभयो।
हजुर,
जे होस् दाइको नाम चाहिँ मैले अहिले ठ्याक्कै बिर्से जस्तो लाग्यो, उहाँ पनि लोप्चन हुनुहुन्छ।
एकदम।
उहाँसँग मेरो भेटघाट पनि भएको थियो केही समय अगाडि।
तपाईँ कफी पनि खाएको थियो हामी, तपाईँले बिर्सिनु भएको अहिले याद गर्नुभयो, thank you त्यसको लागि।
ओहो, त्यसको लागि म माफी चाहन्छु है।
होइन माफी होइन, thank you झन् तपाईँले फेरि सम्झाइदिनु भयो।
होइन होइन, हामी कहाँ कहाँ भेटे जस्तो लाग्यो, ठिक छ होइन।
धन्यवाद।
अब कलाकारिता क्षेत्रमै हामी दौडिरहने मान्छे भेटघाट भइहाल्छ।
हजुर।
हजुर,
र दाइ भाउजू होइन, अब कलाकारिता क्षेत्रमा आउनको लागि चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो, परिवारको सपोर्ट कस्तो रह्यो, यो विषयमा जाउँ न।
अब यस्तो छ, कलाकार क्षेत्रमा लाग्दाखेरि सुरुवात गर्दाखेरि धेरै सङ्घर्षहरू गर्नुपर्छ। त्यो सङ्घर्ष मैले गरेँ पनि।
अहिलेको जस्तो जमाना थिएन त्यो बेलामा। अब म कलाकारमा जुन प्रवेश गरेको बेलामा चाहिँ तपाईँको के थियो भने पत्रकार पनि प्रशस्त रूपमा थिएन। अर्को कुरा के थियो भने अहिले यति सजिलो भएको छ कलाकारमा प्रवेश गर्नलाई, टिकटकले नै कलाकार बनाइदिने होइन, टिकटकमा सबै अभिनय आफ्नो अभिनय आफैले हेर्नु पाउने थियो भने त्यो जमानामा थिएन। त्यो मात्रै नभइकन कल्चरहरू पनि प्रशस्त रूपमा थिएन होइन। त्यसैले धेरै गाह्रो थियो म कलाकार क्षेत्रमा आउँदाखेरि। जबकि मेरो नाम खोज्दाखेरि पनि एउटा ब्ल्याक एन्ड व्हाइट पत्रिकामा खोज्दाखेरि नि यसो निहालेर हेर्नु पर्थ्यो कि खोइ कहाँनिर छ मेरो नाम भनेर खोजिरहनु पर्थ्यो।
पत्रिकामा।
कलाकार क्षेत्रमा लाग्दाखेरि को डाइरेक्टरसँग चाहिँ लाग्दाखेरि अलिकति हुन्छ, डाइरेक्टर खोज्नु पर्थ्यो होइन, त्यो माध्यम थिएन। अहिले जस्तो प्रशस्त रूपमा फोनहरू थिएन। म कलाकार लाग्दाखेरि त तपाईँको फोन भर्खर भर्खर आयो।
तपाईँ कति सालमा लाग्नुभयो?
म 62 सालमा लागेँ। हजुर।
65 सालमा। अनि भाउजू?
म लागेको चाहिँ म चाहिँ 77 76 सालदेखि 66 साल 76 66 सालदेखि हो मेरो स्टार्टिङ चाहिँ।
66 सालबाट।
मलाई चाहिँ त्यस्तो सङ्घर्ष गर्नुपर्ने अवस्था चाहिँ थिएन, किनकि मलाई यो फिल्डमा ल्याउनलाई मेरो एकदम फ्यामिलीले चाहिँ एकदम बे गर्नुभन्दा अगाडि हो यो कुरा चाहिँ।
सपोर्ट।
मेरो दिदीले, विशेष गरी मेरो दिदी सीता घले अहिले सामाखुसीमा हुनुहुन्छ, पहिल्यैदेखि उहाँको बसाइ चाहिँ यहीँ हो घरै। अनि मेरो दिदीले चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो, अनि दाइले पनि, साथै परिवार फ्यामिली सबैले सहयोग साथ समर्थन दिनुहुन्थ्यो। त्यही भएर नै मलाई चाहिँ त्यति गाह्रो भएन कलाकार क्षेत्रमा।
जस त्यति सङ्घर्ष गर्नु परेन। अनि यहाँको परिवारमा चाहिँ तपाईँहरू दुईजना मात्र कलाकारिता क्षेत्रमा हुनुहुन्छ अथवा अरू दाजुभाइ
हजुर,
होइन, मेरो बहिनी अहिले आरजी पनि हो, विजय पनि हो, ऊ पनि
दिदीबहिनी पनि हुनुहुन्छ?
मोडल आरजिबी चाहिँ
मोडल नायिका सबै गरिन्छ, मेरो आफ्नै बहिनी।
हजुर, जे होस् परिवारमा अब सपोर्ट त
हजुर।
परिवारमा सपोर्ट छ।
यत्तिकै भएको हो।
कलाकारलाई माया गर्ने सबै कलाकार नै हुन् होइन, अभिनय गर्ने अनि पर्दामा आउने छुट्टै हुन्छ। जे होस् घरमा कलाकारलाई माया गर्ने धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि कलाकार नै हो भनेर सम्झिन्छु।
यहाँहरूले जुन अब चलचित्रमा प्रवेश गर्दा भनौँ अथवा म्युजिक भिडियो गर्दाखेरि यहाँहरूले लगानी चाहिँ गर्नु पऱ्यो कि परेन, के थियो त्यो अवस्था?
तपाईँले एकदम मनको कुरा सोधिदिनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद। तपाईँको यस्तो छ, हाम्रो नेपालमा पहिला सुरुमा लगानी नगरिकन कोही पनि कलाकार हुनै नपाउने रहेछ। म सोच्दा थिएँ कि म कलाकार भयो भने मैले केही रकम कमाएँ भने त्यो रकम चाहिँ आधी पैसा चाहिँ म केही गरिब दिनदुखीहरूले म दान गर्छु भन्ने सोचले म कलाकारमा प्रवेश गरेँ। त्यो क्रममा मलाई पनि त नमागेको होइन, मागेको हो र मैले नदिएको पनि होइन है। तर त्यतिखेर तपाईँको म अन्यमा परेँ, त्यो चलचित्रै बनेन होइन। त्यसैले अहिले लिन्छ होला अथवा लिँदैन होला त्यो भन्ने अहिलेसम्म मेरो डिमान्ड छैन, किनभने तपाईँको कलाकारको कहिल्यै डिमान्ड हुँदैन होइन। त्यस कारणले यो चलचित्र क्षेत्रमा लाग्दाखेरि पहिला पहिला त नमाग्ने होइन, मागिहाल्छ, अहिले चलन जस्तो भइरहेको छ।
जे होस् तपाईँले पहिलोपल्ट लगानी गर्नुभएको चलचित्र आएन बजारमा?
होइन, चलचित्र मेरो पहिलोपल्ट लगानी गरेको चाहिँ आइसक्यो।
आइसक्यो।
त्यो चाहिँ कसरी लगानी भएको भने गोदिबा फिल्म चाहिँ गोदिबा मेरो सुरुवात भयो होइन, त्यो आएर नै अवार्ड पनि जित्यो।
ए गोदेवा तपाईँको पहिलो थियो। हजुर, अवार्ड धेरै विधाबाट अवार्ड जितेको कुरा छ।
हजुर, अवार्ड जितेको छ। यो राष्ट्रिय नाचघर जमलमै तपाईँको त्यतिखेर लोक चौतारी हो कि के समथिङ अवार्ड गर्ने क्रममा 6वटा अवार्ड एकै दिनमा पाएको थियो त्यो चलचित्रले। दोस्रो तपाईँको मेरो केवा भन्ने फिल्म आयो। केवा भन्ने फिल्ममा चाहिँ मैले लगानी गरेको चाहिँ होइन तपाईँको, तर लगानी चाहिँ कसरी भयो भने निर्माता चाहिँ म होइन, लगानी त मैले फेरि केही रकम चाहिँ सहयोग गरिदिएको थियो, जबकि त्यो फिल्मै फसिसकेपछि आफू पनि खेलेको छ, आउनबाट टाढा भयो नि त, अनि मार्केटमा ल्याउनको लागि मैले केही रकम सहयोग गरिदिएको थियो, आउनु चाहिँ आयो।
फिल्म मार्केटमा आओस् भन्ने। तपाईँले भनौँ अब फेरि भाउजूतर्फ गर्ने लागौँ, अब भाउजूले चाहिँ अब अहिलेसम्म कतिवटा फिल्म गर्नुभयो, त्यसबाट के छ त्यो अवस्था, यहाँ यो अवस्थामा आउनको लागि त्यो अवस्थाले के सिकायो हजुरलाई, थोरै?
यस्तो हो, मेरो चाहिँ मुभी चाहिँ नेपाली फर्स्टमै मैले नेपाली मुभी गर्ने मौका मिल्यो होइन मलाई चाहिँ।
हजुर,
मुभी चाहिँ मेरो फर्स्ट नै हो। अनि म पहिल्यैदेखि अहिलेभन्दा 10-11 वर्ष भइसक्यो यो फिल्डमा लागेको चाहिँ, तर पहिल्यैदेखि चाहिँ मेरो तामाङ सुरुवात चाहिँ मेरो तामाङ गीतबाटै भएको हो, म्युजिक भिडियोबाटै हो।
तपाईँ म्युजिक भिडियोबाट सुरु गर्नु।
म्युजिक भिडियो पनि सुरुमा त आफू तामाङको छोरी भएर होला तामाङमै अफर मिल्यो होइन, अनि तामाङबाटै सुरु भयो।
हजुर,
अनि बिचमा थोरै 3-4 वर्ष ग्याप नै भयो कि मेरो, फेरि पनि सुरुवात निरन्तरता दिँदैछु यही फिल्डलाई। मुभी चाहिँ मेरो फर्स्ट मुभी हो। अनि
यहाँको रामसाइली भन्ने मुभी अब नेपाली मुभी केही समय पछाडि बजारमा आउँदैछ,
हजुर, रामसाइली मुभी आउँदैछ।
आउँदैछ।
हजुर हजुर,
हलहरूमा लाग्दैछ भन्ने कुरा। यो मुभीको विषयमा थोरै बताउनुहोस् न, के छ, कसरी बन्यो, के छ, कति लाग्यो होइन, यसमा को को कुन पार्टमा रहेर काम गर्नु भएको छ, थोरै जानकारी गराउनुहोस् न।
यसमा चाहिँ यस्तो छ, रामशैलीमा लगानी के कति लाग्यो निर्माता पक्षले नै थाहा होला। हामी चाहिँ एउटा कलाकार हो, त्यो कलाकारमा मुख्य भूमिका मैले निभाएको छु।
कलाकार हो,
हिरोको रोलमा तपाईँ हुनुहुन्छ
हजुर, अब मान्छे हिरो जस्तो त छैन, त्यही पनि त्यो पात्र चाहिँ
होइन? हिरो भन्दा पनि
पात्र
मलाई पाएँ।
अभिनयले गर्ने हो, अभिनय भइसकेपछि हिरो हो, तर चट्ट ह्यान्डसम देख्दैमा त्यस्तो हिरो हुने भएको भए आज सबैजना कलाकार।
अभिनय हजुर। त यस्तो चलन पनि छ नि त नेपालमा, तपाईँको कोही अनुहारले हिरो हुन्छ, कोही पैसाले हिरो हुने पनि छ नि। त्यो त कता कता सुनेको छु, कोही साथीहरूले पनि अलिकति गोजीमा पैसा भए पनि अफर आउँछ अरे भन्ने जुन घमण्डहरू मलाई सुनाउँथ्यो कि, त्यसैले। अनि यसमा चाहिँ मैले अभिनय होला होइन मसँग अथवा के कति के छ भन्ने कुराहरू जुन निर्माता पक्ष र निर्देशकले लिनुभयो। अब त्यसमा लगानी कति गयो के गयो, मलाई चाहिँ जहाँसम्म लाग्छ 60 लाखभन्दा अलिकति माथि गयो कि त्योभन्दा माथि चाहिँ गएको छैन होइन, तल पनि आएको छैन। किनभने त्यो चलचित्र निर्माण गर्दै गर्ने क्रममा गरेको जुन लगानीहरू देखियो, गीतहरूमा त्यति नै खर्च देखियो होइन। त्यसैले अरू बाँकी त अब हामी त मुख्य भूमिकामा कलाकार भएर खेलिरहेको छु, खेलेको थियो होइन।
कलाकार हो।
भनिसकेपछि तपाईँ हिरोको रोलमै, हिरो नै होइन, एउटा क्यारेक्टरमै रहेर काम गर्नु, भाउजू चाहिँ केमा हुनुहुन्छ त्यो क्यारेक्टर, थोरै क्यारेक्टर बताइदिनुहोस् न।
हजुर, क्यारेक्टर यसो मैले त्यो कथाको भूमिका निभाएको चाहिँ होइन, निभाउने चाहिँ उहाँ र एकजना नायिका हुनुहुन्छ होइन।
सपोर्टर
म र बुद्धि तामाङ चाहिँ सपोर्टर हो यो मुभीमा चाहिँ, सहनायक नायिका भनौँ न, हामी दुईजना चाहिँ बुद्धि तामाङको जोडी हो, म चाहिँ, हामी दुईजना चाहिँ सहमै भनौँ न।
ए हजुर हजुर, कलाकारहरू को को हुनुहुन्छ यसमा?
मोनिका दाल, बुद्धि तामाङ अनि श्याममाया गुरुङ, श्याममाया तामाङ, दाफुन्जो तामाङ म आफै, अनि दिनेश कोइराला, माधव केसी अनि सिमरन गुरुङ बाल कलाकार, त्यसरी अनि हाम्रो भीम रेखा पाखरिन, भीम तामाङ लगायत धेरै कलाकारहरू
गुरुङ तामाङ केसी, रेखा पाखरिन,
यसमा
हुनुहुन्छ।
धेरै हुनुहुन्छ।
निर्देशन लेखन कसको रहेको छ?
निर्देशक हाम्रो लाखमणि हुन्छन्, उहाँ पूर्वको हुनुहुन्छ।
लेखन पनि उहाँकै।
लेखन चाहिँ यता भीम तामाङको कथा।
स्टोरी भीम तामाङ।
अनि यो अब हलमा चाहिँ कहिलेबाट लाग्छ यो विषयमा नि जाउँ न।
यो हलमा अस्ति 16 गतेदेखि लाग्ने भन्ने जुन चर्चा आइरहेको थियो, भइरहेको थियो, यो अवस्थामा फेरि हलहरू सहज ढङ्गले खोलेको थिएन, खोलेको छैन। त्यसैले केही यो फागुनको दोस्रो हप्तादेखि चल्छ होला, मेबी दोस्रो हप्तादेखि चलाउने भन्ने जुन डिस्ट्रिब्युटर पक्षको खबर चाहिँ आएको छ।
फागुनको दोस्रो हप्ताबाट चल्दै। ठिक छ। अनि यहाँहरूले जुन भनौँ न कलाकारिता क्षेत्रमा पनि विशेष गरेर अभिनय क्षेत्रमा हुनुहुन्छ, यहाँहरूले औपचारिक रूपमा क्लासहरू गर्नुभयो कि अथवा के छ?
त्यस्तो छ तपाईँको हाम्रो छुट्टै व्यवसाय भएको हुनाले क्लासमा निरन्तरता दिन सकेन, सक्दैन पनि होइन।
चाहिने बेला मात्र चाहिने बेला मात्र गयो, क्लास लियो,
चाहिने बेलामा चाहिँ फेरि कुन चिज जस्तै फिल्म आइरहेको छ अहिले पनि, नेपाली फिल्म, नेपाली कथानक चलचित्र नै हो किपट भन्ने फिल्म, त्यसको लागि पनि हामी तयार भइरहेको छु होइन। हामी दुईजनै तयार भइरहेको छौँ, किनभने जतिखेर चाहिएको छ त्यतिखेर केही महिना अगाडिदेखि चाहिँ हामी तयार हुन्छौँ।
जे होस्, कुनै क्यारेक्टर आफ्नो आइसकेपछि, जिम्मेवारी आइसकेपछि
वर्कआउट
हजुर
त्यो क्यारेक्टरको लागि चाहिँ प्रिपेरेसन गर्नुहुन्छ,
जिम्मेवारी आइसक्यो।
हजुर,
हजुर हजुर,
नभए त्यो औपचारिक रूपमा चाहिँ क्लास चाहिँ गर्नु भएन।
म फिल्म खेल्छु, म फिल्म खेलेर म चर्चा हुन्छु, चर्चा कमाउँछु भन्ने हिसाबले चाहिँ हामी त्यो कुराहरू सिक्ने टाइमतिर पुगेन, किनभने हाम्रो व्यवसाय अब चलचित्रबाट पुग्दैन, खाना लाउन पुग्दैन, तपाईँ हामी सबैजनालाई थाहा भएको कुरा हो। त्यसैले अब आफ्नो व्यवसाय पनि गर्नुपर्ने हुन्छ।
फेरि चलचित्रबाट नै अब खाना लाउन पुग्दैन भन्नाले अब बुद्धि तामाङ नै दाइको एकजना उहाँहरू त यहाँबाट बाँच्नु भएको छ होइन?
यस्तो छ, यो
के छ यसमा फेरि तपाईँ बाँच्न सक्नुहुन्न भन्नुहुन्छ?
यस्तो छ, बुद्धि तामाङ उहाँ चाहिँ म सम्मान गर्छु उहाँलाई। उहाँ चाहिँ एउटा हास्य कलाकार भयो, जो हामी नायक नायिकाहरू चाहिँ धेरै गाह्रो छ।
हजुर।
कसरी हो भने हामीभन्दा अर्को नायक आएपछि हाम्रो ठाउँ हुँदैन। जस्तै नेपालमा हास्य कलाकारहरूको धेरै ठाउँ छ, तपाईँले देखिरहनु भएकै हो। खलनायक र हास्य कलाकारको चाहिँ धेरै ठाउँ छ, त्यसैले उहाँहरू बाँच्न सक्नुहुन्छ।
स्टेजहरू छ,
फेरि अभिनयभन्दा राम्रो छ नि उहाँहरूको, उहाँहरू सिकेर आउनुभएको। जबकि मैले गोदेवा चलचित्र मेरो आइफाले सो गर्ने बेलामा यही राष्ट्रिय के भन्छ यो राष्ट्रिय सभागृहमा आइफाले अवार्ड हुने बेलामा उहाँले मेरो फिल्म हेरेर जानुभएको रहेछ। त्यतिखेरसम्म पनि उहाँ सिकिरहनु भएको रहेछ। भनेपछि तपाईँ आफै बुझ्नुहोस् कति चाहिँ स्ट्रगल छ,
जे होस् सङ्घर्ष चाहिँ लामो चाहियो र हजुर
सङ्घर्ष लामो चाहियो। अनि म कलाकारलाई नै व्यवसाय बनाउँछु, यो कलाकारिताले मेरो व्यवसाय नै यही हो भनेर जसले लागेको हुन्छ उहाँहरू चाहिँ आयो
व्यावसायिक रूपमा लाग्ने व्यक्तित्वहरूले चाहिँ अब यो
उहाँहरूको लागि चाहिँ राम्रो हो, राम्रो हो।
लाग्यो।
ठाउँबाट बाँच्न सक्छ होइन, म आत्मसन्तुष्टको लागि गर्छु भन्नेले चाहिँ ठिकै छ,
हजुर, सन्तुष्ट।
हजुर
यता पनि गर्छु म, यता पनि। यहाँले व्यवसायको कुरा उठाउनु भयो,
हजुर।
हजुर।
यहाँहरू चाहिँ के व्यवसाय हुनुहुन्छ त्यो पनि जानकारी गराउनु हाम्रो दर्शकलाई।
ए हुन्छ।
अब यस्तो छ, व्यवसाय चाहिँ मेरो नुपेरा मल छ अहिले, जसबाट चाहिँ अहिले यहाँ नेपालबाट ज्याकेट उत्पादन गरेर अमेरिका पठाउँछु। अनि मेरो अमेरिकाको एकजना साथी छ पार्टनरसिप। अनि यहाँ नेपालमा चाहिँ ज्वेलरी, श्यामो ज्वेलरी सप भनेर छ, fancy and jewellery shop, जसको
Shyamo fancy and jewellery shop यहाँ
यो कुन
नानी छ।
स्वयम्भूमा छ।
ठाउँको नाम पनि बतायो भने?
ठ्याक्क स्वयम्भू चोक बुद्ध पार्क अपोजिट छ, माथि सिङ्गल ट्री जाने बाटोमै छ। ठ्याक्क चोकभन्दा अलिकति 2-3 घर पछाडि हो, चोकैमा भनौँ न स्वयम्भूको।
हजुर।
त्यही छ हाम्रो कल्चर सम्बन्धी ड्रेसहरू र विभिन्न कल्चरको गरगहना र ड्रेसहरू भनौँ न, त्यही राखेको छ क्षेत्र।
यस यो कलाकारिता क्षेत्रमा चाहिने सामग्रीहरू नै यहाँले चाहिँ अब वेशभूषाको रूपमा चाहिँ व्यवसाय गर्दै पनि आउनुभएको छ र दुबईलाई उठान गरेर लगिराख्नु भएको छ।
हजुर हजुर राखेको। हजुर हजुर।
अनि अहिले हेर्ने हो भने, अहिलेको बजार हेर्ने हो भने कलाकारिता क्षेत्रको अथवा फिल्मी क्षेत्रको बजार कस्तो छ, यसको अवस्था थोरै जानकारी गराउनुहोस् न।
धेरै तल खस्किएको छ, किनभने लकडाउनको कारण हलहरू त्यतिकै बन्द छ। विभिन्न भनौँ न कलाकारकै हिसाबमा कुरा गर्ने हो भने तपाईँको सुटिङहरू भइरहेको छैन। अहिले अहिले थोरै थोरै भइरहेको छ। हिजो भर्खर पनि हामी सुटिङमै थियो। अब धेरै खस्केको छ बजार, अहिले खासै छैन। सबै भनौँ न दर्शक नै भगवान् हुन्थ्यो भने भगवान् नै अहिले कलाकारको जुन शरीरबाट अलिकति टाढा भएको छ। दर्शक सबै गाउँ गाउँमा जानुभएको छ, त्यसैले अहिले हलको नजिक कोही पनि छैन अनि बजार त्यतिकै खस्केकै छ।
यहाँहरू कार्यक्रमको सिलसिलामा चाहिँ कतिको जानुहुन्छ कि तपाईँहरू सुटिङतिरै व्यस्त हो के छ? सुटिङ बाहेक अरू अब दर्शकसँग नजिक हुनको लागि यहाँहरू पर्दाको माध्यमबाट हलमा मात्र हो कि अथवा प्रत्यक्ष कुनै कार्यक्रमहरू पनि समावेश हुनुभएको छ?
होइन, कलाकार भइसकेपछि पर्दा र सबै ठाउँमा पुग्नुपर्छ, जब स्टेजमा नै पुग्नु पर्यो होइन,
स्टेजमा जाँदाखेरि चाहिँ विशेष गरेर यहाँले चाहिँ अब नृत्यबाटै होइन अभिनयबाटै केबाट चाहिँ दर्शकलाई झुमाउनुहुन्छ?
दुइटै चिजबाट गरिन्छ। तपाईँ अहिले पनि हेर्न सक्नुहुनेछ हाम्रो युट्युबमा होला सायद, दावा फिन्चो तामाङ र श्याममाया तामाङ भनेर सर्च गरेपछि जसले पनि हेर्न सकिन्छ।
यहाँ चाहिँ जुन तपाईँहरू कलाकारितामा प्रवेश गर्नुभयो, यसमा प्रेरणाको स्रोत चाहिँ के छ?
मेरो चाहिँ यस्तो छ, मैले सम्झिनै पर्ने, मैले मान्नै पर्ने मेरो आदरणीय दाइ, मेरो आफ्नै गाउँको, मेरो आफ्नै एउटै चुलोको दाइ हो धनबहादुर तामाङ। म उहाँलाई धेरै सम्झिन चाहन्छु यहाँबाट। र अर्को कुरा मलाई हिरो हुन भनौँ न नायक हुनको लागि सिफारिस गर्नुहुने आदरणीय सर हाम्रो सुजन लामा, र मलाई धेरै धेरै साथ सपोर्ट दिनुहुने मेरो आदरणीय दिदी, पूजनीय दिदी होइन, मेरो आमा सम्मान हो दिदी होइन, लक्पावाङमा तामाङ, गाउँमा चाहिँ कमिसा भनेर चिनिन्छ। किनभने नराम्रो नाम राखेपछि मात्रै बाँच्छ भन्ने एउटा जुन धर्म संस्कृति अनुसार गाउँघरमा त्यस्तो रहेछ।
बाँच्छ हजुर।
पहिलाको चलन।
पहिलाको दिदीहरू बित्नु भएको रहेछ अनि दिदीलाई चाहिँ कमिसा भनेर राखेको रहेछ। उहाँलाई धेरै सम्झिन चाहन्छु। साथसाथै मेरो गाउँको अनि मेरो केही साथीहरूलाई म पछि कुनै पनि इन्टरभ्यूमा अवश्य खोल्नेछु।
भाउजू एकदम कम बोलिराख्नु भएको छ। यहाँको कलाकारिता क्षेत्रको प्रेरणा चाहिँ कसरी?
उहाँ बढी बोलिरहनु भएको छ त्यो।
प्रेरणाको स्रोत
थियो होइन, के थियो प्रेरणाको स्रोत यहाँको?
यसो हो, म चाहिँ अब सुरुमै मलाई उत्साह दिने, हौसला बढाउने, अनि यो क्षेत्रमा जानुपर्छ, नाम राख्नुपर्छ, केटी छोरी मान्छे भएर छोरी मान्छेको ठाउँमा नबस्ने, हाम्रोतिर त यस्तो हुन्थ्यो नि त, छोरी मान्छे आफ्नो ठाउँमा बस्नुपर्छ, त्यसरी बाहिर बाहिर हिँड्नु हुँदैन भन्ने हुन्थ्यो नि त। जब म काठमाडौँ आएपछि अनि मेरो दिदीले पनि भन्नुहुन्थ्यो कि ए छोरी मान्छे हो, अरूले जे भने त्यही मान्ने होइन, हामी आफ्नै तालमा अगाडि बढ्नुपर्छ, म सपोर्ट गर्छु भनेर दिदीले पनि एकदम सपोर्ट गर्नुहुन्थ्यो कि। म चाहिँ मेरो कलाकार क्षेत्रमा मलाई अगाडि बढाउनको लागि एकदम साथ सपोर्ट गर्ने, समर्थन दिने प्रेरणाको स्रोत चाहिँ मेरो आफ्नै दिदीलाई नै भन्न चाहन्छु।
दिदी पछाडिको अहिले
दिदी प्लस मेरो फ्यामिली, अरू फ्यामिली होइन, अहिले आएर चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, हस्बेन्डले एकदम कुरा बुझ्नुहुन्छ, सबै कुरामा साथ सपोर्ट बुझेर समर्थन दिनुहुन्छ, त्यसमा एकदम खुसी छु उहाँलाई पनि।
अहिले त म भन्नुपर्ने है। होइन, यता मात्र होइन, यता पनि हो।
Thank you so
मलाई पनि धेरै सपोर्ट पाएँ। पहिला अघि कुरा गर्दै गर्ने क्रममा कलाकारिता क्षेत्रमा लागेर तपाईँको 62 सालदेखि अहिले 77 साल पुगिसकेको रहेछ।
होइन,
त्यो अवस्थामा म बिचमा गायब भएको कारण के हो भन्दा मेरो फ्यामिली सपोर्ट थिएन, जो मेरो दिदीहरूले दिनुभएको ठाउँमा आफ्नो ठाउँबाट पहिले दिइसक्नुभयो। जतिखेर त मलाई साथ दिइरहनुहुन्न, मलाई सुरुवात त उहाँहरूले गराउनु भयो, तर अहिले यहाँसम्म आउनको लागि तपाईँ हामी भेट गराउनको लागि चाहिँ मेरो नानीको एकदम हात छ है, एकदम धेरै सम्झिन्छु नानीलाई, एकदम thank you. फेरि पनि साथ दिनु
तपाईँलाई पनि
अनि
ठाउँमा राख्नुभयो
धन्यवाद। दुवै होइन, दुवैजना नै अब एक अर्कालाई बुझ्ने भएको भएर, एउटै फिल भएको भएर नै साथ सपोर्ट मिल्यो कि दुवैजनालाई।
तपाईँहरूको प्रतिस्पर्धा चाहिँ हुन्छ कि हुँदैन
कलाकारमा।
कलाकारितामा? फेरि एउटै पेसामा हुनुहुन्छ,
होइन, त्यस्तो हुँदैन, किनभने
एउटै पेसा हो, हुँदैन
प्रतिस्पर्धा हुँदैन?
ऊ पनि केटा, म पनि केटा भएको भए प्रतिस्पर्धा हुन्थ्यो होइन।
त्यस्तो हुन्थ्यो होला,
अब म केटा ऊ केटी, म नायकमा पाउँछ उसले नायिकामा पाउँछ, किन
आफ्नो ठाउँमा छ
ए
प्रतिस्पर्धा हुने?
होइन,
त्यसो भए यहाँहरूको प्रतिस्पर्धा हुँदैन।
प्रतिस्पर्धा हुँदैन, हुँदैन।
हुँदैन हुँदैन।
ठिक छ, कलाकारिताको यात्रामा चाहिँ कतिवटा जिल्ला घुम्नुभयो, कतिवटा देश घुम्नुभयो, के छ यहाँहरूको?
अब नानीको कति घुम्यो त्यो चाहिँ मलाई थाहा भएन।
यस्तो हो, कलाकार क्षेत्रमा लागेर चाहिँ सुटिङहरू प्रोग्राम यताउताको लागि चाहिँ नेपालमा अब धेरै नै जिल्लाहरू घुमियो होइन। विशेष त रामसाइली मुभीले नै मलाई कता कता नपुगेको ठाउँमा कि इलाम श्री अन्तुसम्म पुग्नु भनेको त एकदम आफ्नो भाग्यले नै डोराएको जस्तो लाग्छ कि मलाई त्यो मुभीले गरेर चाहिँ। विशेष गरी मलाई त्यो मुभीमा स्थान दिनुहुने हाम्रो निर्देशक लाखमन योन्जन ज्यूलाई बुवा भन्छु म चाहिँ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँकै कारणले नै मैले कहाँ कहाँ घुम्ने मौका मिल्यो कि धरान, धनकुटा, पूर्वमा पुरै घुम्न मौका मिल्यो कि। त्यही हो सुटिङको क्रममा, अब ए हो त्यही मुभीको सुटिङ क्रममा अरू अरू भनेको प्रोग्राम यताउता भनेको अरू अरू जिल्लामा नि गएको छु, जिल्लाहरूमा सुटिङ प्रोग्रामको लागि चाहिँ।
दाइको?
म त खै के भन्नु, 62 सालदेखि एउटा एउटा जिल्ला भए पनि 77सम्म आइपुग्दा त धेरै जिल्ला हुन्थ्यो होला है, भयो होला। मैले धेरै जिल्ला घुमेँ होइन, तपाईँको कलाकारिता क्षेत्रमा लागेर, जस्तै मङ्गोलियन हट भयो। म अब नानीले दिएको जस्तो म पनि हाम्रो लाखमणि योन्जन, म आस्याङ भन्छु, उहाँ निर्देशक हुनुहुन्छ है, हामी साइनोमा लगाएको, खास त दाजुभाइ हुने रहेछ। त्यो पूर्वमा म गइसकेपछि जसले नि चाइनिज हिरो भनिदिने, अनि साइनो चाहिँ आस्याङ आस्याङ है, अब जसले पनि के, अनि त्यही भएको हुनाले म सम्झिन्छु हाम्रो आस्याङ लाखमणि योन्जनलाई यहीँबाट।
आस्याङ आस्याङ
उहाँले काठमाडौँ आउनुभयो, मलाई लिएर जानुभयो, अनि मैले कहिले जिन्दगीमा नसोचेको जुन इलाम भन्यो, धनकुटा, धरान होइन, मैले नाम मात्र सुनिरहेको थिएँ, जो नक्सामा हेरिरहेको जिल्लाहरूमा म पुग्न सफल भयो, पुग्न पायो होइन।
किताबमा पढ्थेँ,
त्यसैले अहिले यहाँदेखि एकदम धेरै सम्झिन चाहन्छु। अब नेपालको 77वटा जिल्ला छ, 77वटा जिल्लामा केही नभए पनि 66वटा जिल्ला त मैले घुमिसकेँ होला, जुन स्टेज प्रोग्राम अनि यो चलचित्र सुटिङको क्रममा।
म फेरि यहाँलाई चलचित्रतिर नै म फेरि यतैतिर लिएर आउन चाहन्छु।
अवार्डको लागि विदेशमा पनि जानुभयो नि।
हजुर,
के छ तामाङ चलचित्रको अवस्था चाहिँ?
अब यो मैले तामाङ चलचित्र छोडेको तपाईँको त्यस्तै 6-7 वर्ष भइसक्यो, जो म नेपाली चलचित्रतिर लागेँ। तामाङ चलचित्रतिर मैले समर्थन भए पनि टाइम दिन सकिनँ। अहिले त्यो बजार के छ कस्तो छ त्यो मैले बुझ्न सकिरहेको अवस्था छैन, तर मलाई जहाँसम्म लाग्छ राम्रै भइरहेको छ, हिजोको दिनभन्दा अहिले राम्रो छ जस्तो लाग्छ।
यहाँ त भट्टाभट बन्ने क्रम पनि जारी छ र कतिपय चाहिँ अब मार्केटमा मजाले नआए पनि कता कता ठगीको पनि एउटा चलन छ।
हजुर,
त्यो ठगीमा तपाईँ चाहिँ पर्नुभयो कि भनेर अघि भन्नुभयो होइन, यहाँ कतिजना त नयाँ हुनुहुन्छ, म यो फिल्डमा यो काम गर्छु होइन, तर त्यो ठाउँमा ठग्ने पनि चलन छ क्या, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
म सबैभन्दा मेरो सबै कलाकार, नवकलाकार साथीहरूलाई हात जोडेर अनुरोध गर्न चाहन्छु, के छ भने चलचित्र क्षेत्रमा लाग्नुहोस्, तर म निरन्तरता दिन्छु भनेर सिकेर आउनुहोस्। जो तपाईँसँग कला छ भने जो कोहीले नै तपाईँले स्वागत गरिहाल्छ नै, होइन? अब यो क्षेत्रमा ठग्ने नठग्ने भन्ने कुराहरू धेरै कुराहरू छ, होइन? अब नयाँ देखेपछि मैले अघि पनि भने, म एउटा अन्यमा परेको कलाकार हो। जबकि बुद्धि तामाङ अहिले हाइट भनेर चिनिन्छ, उहाँ सबैको मनमुटुमा बस्न सफल कलाकार। उहाँले जुन मेरो गोदेवा चलचित्र हेरेर मलाई त्यतिखेरै कुरा भएको थियो हाम्रो, होइन? अहिले पनि कुरा भइरहेको छ। चलचित्र क्षेत्रमा म लागिरहँदाखेरि मेरो अभिनय त उहाँले पनि मन पराइरहनु भएको रहेछ, पछि थाहा भयो, होइन? तर मैले त्यतिसम्म राम्रो कला अभिनय गरिरहँदाखेरि पनि मलाई कुनै पनि डाइरेक्टरहरूले नलिनुको अर्थ के हो, होइन? त्यो दुःख लाग्ने एउटा कुरा छ कि जो कोही अब विदेशबाट 2-4 लाख रुपियाँ चाहिँ गोजीमा लिएर आयो अथवा गाउँघरबाट अलिकति पैसा लिएर आयो, सोझो देख्ने बित्तिकै निर्माता र निर्देशक पक्षले चाहिँ के भन्छ, नाना थरीको तपाईँको अभिनयहरू यस्तो छ, उस्तो छ, तपाईँको पात्र यस्तो छ, यस्तो उधुम छ, तपाईँ सुपरहिट हुन्छ भनेर जुन केटाकेटी हिरो हिरोनी, होइन, आश्वासनमा फसाएर त्यसरी लिने प्रचलन अहिलेसम्म पनि हटेको छैन।
एउटा आश्वासन।
त्यसैले म अनुरोध अघि पनि भने, यहाँबाट 2 10 औँला जोडेर मैले भनिहालेकै छु, त्यस्तो प्रलोभन त्यस्तो आश्वासनमा नफस्नुहोस्। तपाईँसँग कला छ भने बरु तपाईँबाटै सुरु गर्नुहोस् न। अहिलेको जमाना त युट्युब छ, टिकटक छ, होइन? टिकटकबाट धेरै कलाकारहरू आइसक्नु भएको छ। तपाईँ त्यहीँ सिक्नुहोस्, त्यहाँबाट तपाईँको राम्रो अभिनय देखियो भने कोही राम्रो जुन अब यो क्षेत्रमा यस्तो पनि छ कि ठगेर खान्छु, ठगेर घरबाट तिर्छु भन्ने एक पाटो छ, कोही चाहिँ म यो चलचित्र क्षेत्रले माथि पुऱ्याउँछु भन्ने एक पात्र छ कि, होइन? दुईवटा छ कि यहाँ चाहिँ अब, होइन? अब कुन चाहिँ बाटो जाने भन्ने कुरा हो तपाईँको। म राम्रो पक्ष के अरे राम्रो गर्ने चाहिँ सँग जान्छु भन्ने हिसाबले हो भने सिकेर आउनुहोस्, त्यतै जानुहोस्। जस्तै अहिले बुद्धि तामाङ आसङहरूले मजाले त्यही चलचित्र क्षेत्रमा लागेर आफ्नो नाम दाम सबै कुरा कमाइसक्नुभयो। जो अब हामी जस्तो हिजोको दिनमा कला भएर पनि हामी जस्तो अन्यमा परिरहेको थियो, त्यो कारण के हो भने 2-4 हजार रुपियाँ लिएर आएर नायक बन्यो, नायिका बन्यो, होइन? त्यो बनेपछि चाहिँ अनि राम्रो कलाकारहरूलाई अन्याय पर्दो रहेछ। त्यसैले तपाईँसँग कला नभइकन पैसा हिट नहुनुको कारण भने त्यही हो।
हिट नहुनुको कारण चाहिँ यही हो।
अनि जुन पैसा लिएर आएर नायक अथवा नायिका भन्यो, कुनै पनि कलाकार बनेपछि अभिनय भएको कलाकारलाई पनि एकदम भनौँ न अन्यमा पारिदिँदो रहेछ कि, होइन? अनि जस्तै हामी अन्यायमा थियौँ नि त हिजोको दिनसम्ममा, अनि त्यही भएको हुनाले चाहिँ अनुरोध चाहिँ त्यो गर्छु, सिकेर आउनुहोस्, तपाईँको प्रलोभन र आश्वासनमा नफस्नुहोस्।
यहाँहरूको अबको योजना के छ फिल्म क्षेत्रमा?
फिल्मी क्षेत्रमा अब अघि बढ्ने, होइन, अरू के योजना हुन्छ र?
कसरी अगाडि बढ्ने सोचिराख्नु भएको छ?
म चाहिँ यस्तो खालको व्यक्ति हो कि जो मेरो पहिचान सम्बन्धी म धेरै माया गर्छु र बोल्छु पनि, होइन? त्यसैले किबोर्ड भन्ने चलचित्र अहिले सुटिङ हुन खोजिरहेको छ। यो विशेष गरी लोसार प्रोग्रामहरूले गर्दाखेरि भ्याइ नभ्याइ म सङ्घ संस्थाको एउटा अध्यक्ष भएको हैसियतले, त्यसैले अनि यो सुटिङ चाहिँ मैले पर सर्नको लागि मैले अनुरोध गरेको थिएँ, अलिकति पर सरेको छ। अब केही हप्ता पछाडिबाट नै हाम्रो सुटिङ हुन्छ।
बाट नयाँ फिल्मको सुटिङ हुँदैछ।
सुटिङ किबोर्ड।
फिल्मको नाम चाहिँ के छ?
किपट
के गर्छ?
हजुर,
त्यसमा कलाकारहरू के छ, कस्तो छ, एकचोटि स्पष्ट सबैजनाको नाम एकचोटि आइदिनु गर्नु।
सबैजनाको त मलाई थाहा भएन, होइन? म पनि एउटा पात्र भएर खेल्ने हो त्यसमा, जे होस् म त्यहाँ आबद्ध हुन्छु, हामी त्यो दुवैजना आबद्ध हुन्छु, त्यति हो, त्यो चाहिँ थाहा छ।
दुवैजना हुन्छ त्यही अब आउने मुभीमा चाहिँ।
जस अबका योजनामा तपाईँहरू फिल्म गर्दै हुनुहुन्छ अनि तपाईँ सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ
हजुर,
हजुर,
र विशेष गरेर यहाँ चाहिँ धादिङ रसुवाको सङ्गीत
रसुवा कर्मी सङ्घ
कर्मी सङ्घमा आबद्ध हुनुहुन्छ। यहाँको अहिले तत्कालीन अध्यक्ष हो पूर्व?
होइन, तपाईँ पूर्व पनि हो अहिले पनि हो।
ए
तपाईँको यस्तो भयो, 4 वर्ष हाम्रो 2-2 वर्षमा अधिवेशन हुनुपर्ने, अहिले अधिवेशन दोस्रो होइन, दोस्रो अधिवेशन अस्ति भयो तपाईँको पुस 20 गते त्यतिखेर अधिवेशन भयो।
हजुर, यो कोरोनाको कारणले
अहिले त तपाईँको 3-4 महिना पनि भयो। रसुवा जिल्लाको चाहिँ अध्यक्ष, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको अध्यक्ष, कलाकार समाजको चाहिँ वरिष्ठ सल्लाहकार, अहिले सङ्गीतकर्मी सङ्घको चाहिँ दोस्रोचोटि अध्यक्ष भएको छु।
पुनः अध्यक्ष।
यहाँहरूले कस्तो खालको योजना बनाउनु भएको छ अब यही कला सेक्टरलाई अगाडि बढाउन र आउने पुस्ताहरूलाई कसरी स्थान दिनुहुन्छ? के छ सङ्घ संस्थाको भिजन?
म चाहिँ यस्तो छ, सङ्घ संस्थाको भिजन चाहिँ यस्तो छ, अब राष्ट्रिय लेभलमा कसरी चाहिँ कलाकारलाई उत्थान गर्ने, हाम्रो एउटा नारा पनि छ, होइन तपाईँको। त्यो नारा अनुसार हामीले जसरी पनि काम पुरा गर्नै पर्छ। त्यो अनुसारले चाहिँ रसुवाली कलाकार एक हुँ, मैले जुन अभियान चलाएँ रसुवाको सबै कलाकारहरू एक पनि भएको छ। त्यसै गरी अब नेपालमा 77वटा जिल्ला, 77वटा जिल्लामा चाहिँ कलाकारहरूलाई कसरी एक बनाउने भन्ने मेरो सोच थियो। हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घले त्यसरी नै अहिले एकदम भव्य अधिवेशनहरू भइरहेको छ। धमाधम अहिले तपाईँको 66वटा जिल्लामा नागिसक्यो। पूर्व मेची महाकाली सबै जिल्लाहरूमा हाम्रो अधिवेशन समाप्त भइसक्यो।
जे होस्, अब अधिवेशन पछाडिको कार्यक्रमहरू यहाँको अब सुरुवात हुने बेला भइसकेको छ।
हजुर
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन।
हजुर,
मैले तपाईँहरू दुवैजनालाई सोध्न छुट्याएका र यहाँहरूले पनि भन्नै पर्ने केही छुट्याएको छ भने हाम्रो कार्यक्रम हेरिराख्नुभएका दर्शकहरूलाई यहाँले भन्न चाहनुहुन्छ।
हजुर,
त्यस्तो छुट्याएको जस्तो त मलाई लाग्दैन, लागेन पनि है। तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो, मेरो मनको कुरा, हामी दुवैजनाको मनको कुरा यहाँ प्रस्तुत गर्न पाएँ, प्रकट गर्न पाएँ। त्यसैमा एकदम हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहेँ।
खुसी लाग्यो।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्,
हस् त, हाम्रो यो our generation हेरिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँबाट नै धेरै धेरै आउँदै गरेको लोसारको चाहिँ शुभकामना भन्न चाहन्छु।
सम्पूर्ण दर्शकहरूले
साथसाथै तपाईँलाई पनि शुभकामना। यहाँ जति पनि कार्यक्रम चलाइरहनु भएको सबैजनालाई म राष्ट्रिय सङ्गीतकर्मी सङ्घ रसुवा जिल्लाको अध्यक्षको तर्फबाट स्वीकार्नुहोस् लोसारको शुभकामना।
भाउजू,
साथै म भन्न चाहन्छु है, साथै हाम्रो आउँदै गरेको यही रामसाइली मेरो फर्स्ट मुभी भएको भएर म रिक्वेस्ट गर्न चाहन्छु हाम्रो प्यारा माया गर्नुहुने दर्शकबिनहरूलाई आउँदै गरेको रामसाइली मुभी हलमा गएर हेरिदिनु होला, साथ सपोर्ट माया गरिराखिदिनु होला भन्न चाहन्छु।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
दर्शक महानुभावहरू, एकछिनजेलसम्म कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।